हेलो गाइज एभ्रिवान, म कालो फोन। यसरी चाहिँ हामी आज चाहिँ विशेष गरी चाहिँ खैरेनी नगर युथ सङ्गति अनि यो सङ्गतिमा आएका छौँ। अनि हाम्रो साथीभाइहरूले चाहिँ म्युजिक बजाएर चाहिँ पाहुनाहरूलाई इन्तजार गर्दै हुनुहुन्छ होइन है। ल, हाम्रा पर्सा चर्चका दिदीबहिनीहरूले चाहिँ यसरी चाहिँ खाना पकाउँदै यसरी आलु छिल्दै हुनुहुन्छ होइन, आलु छोराउँदै यसरी चाहिँ आफ्ना युथ, खैरेनी युथका जति नै भाइ बहिनीहरूलाई खाना खिलाउनको लागि, नास्ता गराउनको लागि चाहिँ उहाँहरूले चाहिँ यति मेहनत गर्नुभएको छ है। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ विशेष गरेर चाहिँ खैरेनी नगर युथ इसाई सङ्गति कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी यसरी चाहिँ सङ्गति गर्न लागिरहेको छौँ होइन। अनि दिदीहरूले खाना पकाउनुहुन्छ, दिदीले अब खोल्दै हुनुहुन्छ। ल, दिदीलाई धेरै धेरै धन्यवाद बहिनी सबैलाई पूर्णमा। यसरी जति पनि भाइ बहिनीहरूले चाहिँ यसरी चाहिँ यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ, खैरेनी युथ सङ्गतिका भाइहरू बहिनीहरूले चाहिँ यसरी चाहिँ चेक गर्दै यसरी। सामुएल भाइ, फलाना भाइ, फलाना भाइ, जय मसीह, जय मसीह, जय मसीह। भाइ, हेलो। भाइहरूले चाहिँ गेम खेलेर सबैलाई जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हेलो बहिनी, जय मसीह। हेलो बहिनी, जय मसीह भने। बिना जय मसीह, जय मसीह, जय मसीह। बहिनी, जय मसीह सबैलाई है। जय मसीह, जय मसीह, सन्चै। हस् त।
अनि उहाँको महिमा अनि प्रशंसा गर्नेछौँ। के सबैजना तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? यही हो। यसकारण आउनुहोस्, हामी यो समय उहाँसँग सहायता अनि अनुग्रह माग्नेछौँ। यो समय हामी उहाँसँग सुरुको प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ र यो समय लिइदिनु हुनको लागि म यसै मण्डलीका आदरणीय गुरुआमाज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले चाहिँ यो समय सुरुको प्रार्थनाद्वारा लिनुहुनेछ। आउनुहोस्, हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, तपाईँलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ। विशेष आजको सुन्दर
धन्यवाद छ। अनि यस मण्डलीका आदरणीय गुरुआमाज्यूलाई उहाँले सुरुको प्रार्थना गरेर गइसक्नु भएको छ। अब भने हामी समय निकै कम भएको हुनाले यो समय अब हामी आराधनातर्फ जानेछौँ र यो समय चाहिँ म हाम्रो कोयर टिमलाई दिन चाहन्छु, उहाँहरूले चाहिँ यो समय लिनुहुनेछ।
हुन्छ, सबैलाई फेरि पनि जय मसीह, जय मसीह। हामी अलिक पछाडि धेरै भयो जस्तो छ, हामी अलिकति अगाडि आएर मिलौँ न है। अनि हामी सबैजना उठौँ एकचोटि, हामी सबैजना उठ्नेछौँ, आफ्नो स्थानमा हामी खडा हुनेछौँ। अनि पछाडि अलिकति धेरै भयो, हामी मिलेर हामी लाइन मिलाएर बस्नेछौँ। जतिजना तपाईँहरू बाहिर हुनुहुन्छ कृपया भित्र आइदिनु होला, हामी आराधनाको समयमा हामी जाँदैछौँ। भजन सङ्ग्रह 121लाई तपाईँहरूले निकाल्न सक्नुहुनेछ। भजन सङ्ग्रह 121। तपाईँहरू आनन्दित हुनुहुन्छ? हालेलुया, हालेलुया। भजन सङ्ग्रह 121 यहाँ 1 देखि 8 पदसम्म दिएको छ। भजन सङ्ग्रह 121 शीर्षकमा तपाईँले हेर्नुहुन्छ भने इजरायलका रक्षक परमप्रभु भनेर लेखिएको छ। तपाईँहरू जतिजना बाहिर हुनुहुन्छ कृपया भित्र आइदिनु होला, हामी आराधनाको समयमा जानेछौँ। हामी लगत्तै भजन सङ्ग्रह 121लाई तपाईँले निकाल्नुहोस्। हुन्छ, हामी पालै पालो गरेर हामी अध्ययन गर्नेछौँ। हामी क्वायर टिमले हामी 1 पढ्नेछौँ, तपाईँहरू सबैजनाले 2 पढ्नुहोला। त्यस्तै अन्तिम हामी 8 पदलाई चाहिँ हामी सबैजना मिलेर हामी एउटै स्वरमा हामी वाचन घोषणा गर्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ? हुन्छ, हामी सुरु गर्नेछौँ। यहाँ 1मा हामी यसरी लेखेको छ, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उब्नुहुने छैन। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। सँगै पढ्नेछौँ, तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। हालेलुया, हालेलुया। अन्तिम एकदम आशिषको वर्ष, तिमी बाहिर जाँदा वा तिमी भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। हालेलुया। आउनुहुने परमेश्वरलाई हामी एकछिन हामी धन्यवाद दिनेछौँ। हामी सबैलाई आउँछ शैतानको शिविरमा जाउँ। हामी यो भजनलाई गाउँदै हामी एकछिन हाम्रो जीवित परमेश्वरको नाउँलाई हामी धन्यवाद दिनेछौँ। शैतानको शिविरमा जाउँ र खोज्छौँ, त्यसले झैँ लाग्यो। शैतानको शिविरमा जाउँ र खोज्छौँ, त्यसले झैँ लाग्यो। खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि, शैतानको शिविरमा जाउँ र खोज्छौँ, त्यसले झैँ लाग्यो। शैतानको शिविरमा जाउँ र खोज्छौँ, त्यसले झैँ लाग्यो। तल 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 शैतान तल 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 शैतान तल तल, माथि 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 साँच्चै उहाँ पराक्रमी परमेश्वर हुनुहुन्छ।
परमेश्वर महान हुनुहुन्छ। हालेलुया। उहाँ पवित्र अभिषिक्त परमेश्वर। हालेलुया। साँच्चै हरेक परिस्थितिमा हामीलाई सहारा दिने परमेश्वर उहाँ हुनुहुन्छ। हाम्रो हरेक अवस्थामा हामी सँगै हिँड्ने परमेश्वर उहाँ हुनुहुन्छ। पराक्रमी परमेश्वर उहाँ हुनुहुन्छ। हालेलुया। हालेलुया, येशू। उहाँ महान हुनुहुन्छ। उहाँको नाउँलाई हामी घोषणा गर्नेछौँ यो समय। हामी भन्नेछौँ सबैजनाले, येशू तपाईँ पवित्र हुनुहुन्छ। हालेलुया। हामी सबैजनाले हामी भन्नेछौँ यो समय। हालेलुया।
हामी तपाईँलाई धन्यवाद दिएर हामी कहिले सकिँदैनौँ पिता। हाम्रो जीवन पुग्दैन तपाईँलाई धन्यवाद दिनको निम्ति। तपाईँले त्यो महान काम हाम्रो जीवनमा गर्नुभएको छ। प्रभु, हामी तपाईँलाई हाम्रो हृदयको अन्तस्करणबाट नै तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। आज यस ठाउँमा प्रभुले हामीलाई ल्याउनु भएको छ। हामी यसरी तपाईँ परमेश्वर, हामी यतिका तपाईँका छोराछोरीहरू मिलिकन हामी तपाईँको नामलाई घोषणा गरिराखेका छौँ। प्रभु, सबै कुराहरूबाट तपाईँको नाउँ स्वर्गीय सिंहासनमा विजयमान भएको होस्। तपाईँ सबैभन्दा माथि उचालिनुहोस्। धन्यवाद छ प्रभु, तपाईँलाई समर्पित गर्दछौँ। हाम्रो स्तुति प्रशंसा, सबै आदर, महिमा, भक्ति, इज्जत हामी तपाईँलाई दिन्छौँ। तपाईँ उचालिनुहोस् सबैभन्दा माथि। धन्यवाद छ प्रभु, सबै कुराहरूको निम्ति। बाँकी सबै समय हामी तपाईँको हातमा राख्छौँ, येशू प्रभुको नाउँमा।
आमेन।
मुक्तिदाता,
हुन्छ, भेटी उठाइदिनु भएको।
एकदमै सुस्वास्थ्यता अनि एकदमै तपाईँहरूले आज राम्रो तरिकाले सङ्गति गरेर आउनुभयो होला पक्कै पनि, कि गर्नु भएन तपाईँहरूले? अनि यहाँ तपाईँहरू सबैको उपस्थितिलाई म एक्नोलेज गर्न चाहन्छु, विशेष गरेर दुई कमिटीको। साथसाथै यो समय, यो स्थान हामीलाई जुन यहाँको स्थानीय पास्टरले यसरी सङ्गति गर्ने मौका दिनुभयो, त्यो कुरा पनि म एक्नोलेज गर्न चाहन्छु। अब हामी वचनतर्फ जानेछौँ। अनि हामी सबैलाई थाहा छ, हामी सबैजना को हौँ? जवानहरू हौँ। अब जवान भन्ने बित्तिकै जोस जाँगरले भरिएको हुन्छ प्रभुको काम गर्नको लागि भने हामीले जहिले पनि यही सोच्ने गर्छौँ, प्रभु, मलाई तपाईँको राज्य विस्तार गर्नको लागि प्रयोग गर्नुहोस्। हाम्रो मनस्थितिमा जहिले पनि यही सोचहरू हुन्छ। यदि परमेश्वरको काम अथवा परमेश्वरको राज्यको काम हामी गर्ने हो भने हामीले आफ्नो समयलाई सदुपयोग गर्न जान्नुपर्छ। अनि त्यो समयलाई कसरी सदुपयोग गर्ने भन्दा त धर्मशास्त्र बाइबललाई अध्ययन गरेर, बाइबल यस्तो तरिकाले पढ्नुहोस् कि जब मान्छेहरूले काट्दाखेरि रगतको साटोमा परमेश्वरको वचन निक्लोस्। आमेन। अब यो समय खेर नफालिकन म आजको स्पिकरलाई अगाडि बोलाउन चाहन्छु। I like to request Connor to come front and take your time. ताली बजाइदिनुहोस् उहाँलाई। हुन्थ्यो, 13 वर्षको समयसम्म उहाँले त्यही मण्डलीमा सङ्गति गरिराख्नुभयो।
So one Sunday, we ended up going to Valley Community Church for the first time.
You ended up? एउटा यस्तो समय आयो उहाँहरूको जीवनमा, उहाँहरू जुन मण्डलीमा अहिले जानुहुन्थ्यो, त्यो मण्डलीमा जान छोड्नुभयो।
It was a very different experience than what I was used to.
जस कारणले गर्दाखेरि अब उहाँले जुन तरिकाले आफ्नो जीवन, दैनिकी जीवन जिउनुहुन्थ्यो, उहाँले अलग महसुस गर्न थाल्नुभयो।
So the pastor's youngest daughter, she was 10 or 11, was on stage worshiping.
अब पास्टरको छोरी चाहिँ त्यहाँनिर आराधना गरिराखेको उहाँले देख्नुहुन्थ्यो, जो चाहिँ 13 वर्षको थियो।
And she had her hands raised, and I could tell it was a relationship for her and not just a routine.
अब उसको लागि चाहिँ के थियो भन्दाखेरि जुन उसले गर्ने आराधना छ, त्यो आराधना भनेको त्यो सम्बन्ध हो, त्यो दैनिकी क्रियाकलाप होइन।
Because I'd never seen that before at my old church, so it was different for me to see that, someone so young.
उहाँको लागि जवान हुँदै त्यो देख्नु भनेको छुट्टै थियो। किन? किनकि उहाँले आफ्नो पुरानो चर्चमा त्यो कुरालाई पहिला महसुस गर्नुभएको थिएन।
So I made the realization that this thing with God was a personal thing. It was a personal thing and it was an intimate relationship.
त्यो व्यक्तिगत सम्बन्ध थियो, त्यति मात्र होइन, साथसाथै त्यसले घनिष्ठताको सम्बन्धलाई पनि चित्रण गरिराखेको थियो।
So I grew up in the church my whole life. I loved it so much.
उहाँले आफ्नो जीवनभरि नै प्रेम गरिराख्नुभयो, जुन मण्डलीमा उहाँ सङ्गति गरिराख्नुहुन्थ्यो त्यो मण्डलीलाई।
But of course, there were still many struggles to deal with after that.
तर अर्कोपट्टि के थियो त भन्दा धेरै सङ्घर्षहरू थियो।
When I left for college, I kind of was made aware that I was a very anxious and fearful person.
अब जब उहाँ कलेज जाने दिनहरू आयो, कलेज जाने समयमा उहाँ डराउन थाल्नुभयो, घबराउन थाल्नुभयो।
I really didn't want to be around people. I would reject opportunities just because I would be around others.
जस कारणले गर्दाखेरि उहाँ अरूको वरिपरि बस्न पनि चाहनु भएन, साथसाथै विभिन्न मौकाहरू आउँदाखेरि पनि उहाँले त्यो मौकाहरूलाई छोडिदिनुहुन्थ्यो।
So that fear that I had started making decisions for me.
अनि जुन डरको कारणले गरेर उहाँले निर्णय गर्न थाल्नुभयो।
And it would say to me, "It's better you don't try because you might fail. So don't even try to do that."
Your whisper?
Yeah.
उहाँको आफ्नै मनमा यो गुन्जिन लाग्यो कि यो तिमीले कोसिसै कदापि नगर, किनकि तिमी यसमा सक्षम हुँदैनौ।
So this fear will build walls around you that nothing can penetrate.
यस्तो किसिमको डरले हाम्रो जीवनमा के ल्याउँछ त भन्दाखेरि विभिन्न पर्खालहरूको रूपमा उत्पन्न हुँदछ।
So that was with me through college, and I moved overseas for work, and I experienced the same struggles there.
अब उहाँ त्यति मात्र होइन, उहाँ कलेज जाँदाखेरिको सङ्घर्ष यो थियो भने उहाँ विदेश पनि जानुभएछ।
So as I was going through that all over again in a new place, I realized you can't outrun what's happening inside of you.
अनि यस्तो परिस्थितिमा भित्र के हुँदैछ भन्ने कुरा उहाँले महसुस गर्न थाल्नुभयो, जब कि यस्तो परिस्थिति उहाँले सामना गर्नुभयो।
I could change locations, I could change my environment, but I can't change my heart by myself.
तर के हो त भन्दा उहाँले अब यो महसुस गर्न थाल्नुभयो कि त्यो ठाउँ, बस्ने ठाउँ परिवर्तन गर्न सक्नुहुन्छ, तर उहाँले आफ्नो मनस्थितिलाई परिवर्तन गर्न सक्नु हुँदैन।
So I'll give you an analogy that I was given a couple of days ago from Charles Spurgeon.
उहाँलाई एउटा दृष्टान्त, एनालोजी चार्ल्स स्पर्जनले भन्नुभएको, जसलाई प्रचारकको राजकुमार भनेर संसारभरि चिनिन्छ, उहाँले भन्नुभएको एनालोजी भन्न चाहन्छु भन्नुभएको छ।
So in a nutshell, he said, if you could serve a pig its food on a gold plate, polished, shiny, expensive.
उहाँले यही भन्नुभएको छ, एउटा सुँगुर लिएर आओ, सुँगुर लिएर आएर दुई जग्गामा, एक जग्गामा अगलमा त्यो बालुवै बालुवा अनि माटै माटो गराएर त्यो हिलो बनाऊ, बगलमा चाहिँ अमेरिकाको डोनाल्ड ट्रम्पले खाने खानेकुरा राखिदियो।
But it wouldn't change what the pig wants and what it's used to.
तर त्यो अब स्याम्पूले, अब फेरि स्याम्पू पनि एकदमै महँगो स्याम्पूले तपाईँले त्यो सुँगुरलाई नुहाइदिनुहुन्छ र त्यो सुँगुरलाई अब दुईवटा अप्सन, अगल र बगलको अप्सन दिएर छोडिदिनुहुन्छ भने
It goes for the pile of garbage because that's what it is. That's what its nature is.
Absolutely डाउटै नभइकन अब त्यो सुँगुर कहाँ जान्छ त? पक्कै पनि त्यही खाल्टोमा हाम फाल्छ। डोनाल्ड ट्रम्पको खानेकुरा राखेको जग्गामा जाँदैन, तर बगलमा गएर हाम फाल्छ।
So I was trying to put a gold plate under my life, better habits, better discipline, trying harder.
अनि उहाँले यही दर्शाउन खोजिराख्नु भएको छ कि जसरी त्यो सुँगुर हाम फाल्छ, त्यो सुँगुरको गल्ती होइन, उसको स्वभावको कारणले गर्दाखेरि त्यो हिलोमा गएर हाम फाल्ने हो भने मानिस हामीमा पनि त्यस्तै पापमय स्वभाव छ जुन उहाँमा पनि छ, जस कारणले गर्दा उहाँले पनि त्यही महसुस गर्नुभयो।
So I was hoping it would fix what's going on on the inside, but Decorating the outside doesn't change the inside.
योबाट यही थाहा गर्न सक्छौँ, भित्री रूप जुन बाहिरी कुराहरूले सिँगार पटार गर्यो भने भित्री रूप परिवर्तन हुन्छ भन्ने सुनिश्चित रहँदैन।
So I didn't just need an improvement, I needed a complete transformation.
अब उहाँले केवल परिवर्तन मात्र गर्ने होइन, उहाँलाई पूर्ण रूपान्तरणको आवश्यकता थियो।
So at that time when I was overseas, that's where God met me there.
जब उहाँ बाहिर हुनुहुन्थ्यो, त्यो समयमा उहाँले परमेश्वरको नजिकतालाई महसुस गर्नुभयो।
So I came to the end of myself when I could not move forward on my own.
उहाँ यस्तो परिस्थितिमा पुग्नुभयो, रक बटम भनेर बुझौँ त्यसलाई, अन्तिम अवस्थामा जहाँ उहाँले केही आशा नै देख्नु भएन अगाडि।
So I started meditating on scripture, on some verses every day just to get me out of bed to do what I needed to do.
जस कारणले गर्दा उहाँले जे गर्नुपर्ने थियो त्यो गर्नको लागि उहाँले दैनिकी रूपमा धर्मशास्त्र बाइबल अध्ययन गर्न थाल्नुभयो।
So 2 Timothy chapter 1 verse 7 was a strong verse for me.
दोस्रो तिमोथी 1:7 चाहिँ उहाँको जीवनमा एकदमै बलियो बाइबल खण्ड उहाँलाई लाग्यो।
For God has not given us a spirit of fear, but of power, love, and a sound mind.
परमेश्वरले हामीलाई डरको घबराहटको आत्मा होइन, तर प्रेमको आत्मा, संयमीको, धीरजको उहाँले दिनुभएको छ।
So I knew this fear wasn't coming from God, and if it wasn't from Him, I didn't have to accept that as my identity.
That spirit was not coming from the God.
Yes.
The fear, timid, you mean? जुन डरको आत्मा इत्यादिको आत्माहरू जुन उहाँको जीवनमा आइराखेको थियो त्यो प्रभुबाट होइन।
And Philippians chapter 4:6 was another very important verse for me.
फिलिपी 4:6 पनि उहाँको जीवनमा एकदमै महत्त्वपूर्ण खण्ड रहेको थियो।
Be anxious for nothing, but in everything by prayer and supplication with thanksgiving, let your requests be made known to God.
कहिले पनि निरुत्साहित नहो, तर प्रार्थना बिन्ती साथ परमेश्वर सामु चढाओ।
So it doesn't say we'll never be anxious, we'll never struggle, but we don't have to stay in that place.
अब यो भन्न खोजेको होइन कि हामी जीवनमा कहिले सङ्घर्षै गर्दैनौँ, दुःख कष्टबाटै जान्न भन्न खोजेको होइन, तर जान्छौँ, त्योमा हामी बस्नुपर्ने जरुरी छैन।
So prayer with the Lord, time with the Lord becomes an exchange point. We give Him our anxiety, He gives us peace.
अब हाम्रो उत्तरदायित्व के छ त भन्दाखेरि हामीले दुःख अथवा आफ्नो चिन्ता फिक्री डरको आत्माहरू प्रभुलाई दिनुपर्छ अनि परमेश्वरले हामीलाई शान्ति दिनुहुन्छ।
And in addition to anxiety and fear, I also really struggled in my prayer life after that.
साथसाथै डर अनि घबराहट प्लस उहाँ, in what you are struggling, प्रार्थनाको जीवनमा पनि उहाँ धेरै सङ्घर्ष गर्न थाल्नुभयो।
Because I had gotten it into my head I had to earn God's love and earn my way back to Him.
उहाँको मनस्थितिमा के थियो भन्दाखेरि परमेश्वरको प्रेमलाई कमाउनु पर्छ भन्ने मनस्थितिमा थियो।
So I would mess up, I would lose my patience, I would fail in some kind of way.
I'm not getting to you.
I would mess up or lose my patience.
आफ्नो धैर्यता उहाँले गुमाउनुहुन्थ्यो।
I would fail or fall short in some kind of way.
यस्तो परिस्थिति उहाँले सामना गर्नुहुन्थ्यो कि उहाँ त्योमा असक्षम हुन्थ्यो, फेल हुन्थ्यो, जे गर्न कोसिस गर्दाखेरि पनि सर्टकमिङ्सहरू आउँथ्यो।
And I really didn't want to pray because I would think, God doesn't want to hear from me. I've really disappointed him lately.
उहाँलाई यस्तो पनि एउटा फेजमा महसुस भएछ कि ओहो, प्रभुले त मेरो प्रार्थनै सुन्नुहुन्न, प्रभु त मसँग निरुत्साहित हुनुहुन्छ।
And that was a very deceptive lie that the enemy snuck in.
तर वास्तवमा उहाँले पछि यो महसुस गर्नुभयो कि यो शैतानले भरिदिएको झुक्काउनको लागि मनस्थितिमा रहेछ भनेर।
The enemy will take our failures and turn them into a distance between us and the Lord.
शत्रु जो हाम्रो शैतान हो, उसले इत्यादि कुराहरूलाई प्रयोग गरेर हाम्रो जीवनमा परमेश्वरबाट टाढा हामीलाई बनाउन चाहन्छ।
And it took me a while, but thankfully with my pastors and fellowship, I learned that grace is a gift.
अनि उहाँले उहाँको पास्टर अनि अग्रजहरूबाट यही थाहा गर्नुभयो, अनुग्रह भनेको सित्तैमा दिइएको उपहार हो, जुन मूल्य चुकाएर ख्रीष्टले हामीलाई दिनुभएको, न कि हामीले पैसा तिरेर हाम्रो कर्मले हाम्रो कामले कमाएको होइन।
So I realized when I'm trying to earn what Jesus already paid for, I'm in a way ignoring what he did or denying it.
उहाँले त पछि यो पनि थाहा गर्नुभएछ, यदि परमेश्वरको प्रेम उहाँमा निर्भर हुने हो भने येशू ख्रीष्टले गर्नुभएको मूल्य चुकाउनु भएको काम त प्राप्त नभएको कारणले पो उहाँले सङ्घर्ष गर्दै रहेछ भनेर पछि महसुस गर्नुभयो।
Because Jesus didn't die so I could feel like I had to earn my way, it was so I could come closer.
यसले यो पनि देखाउँछ कि येशू ख्रीष्ट मेरो साटोमा मर्नु भएन, जस कारणले गर्दा मैले आफै बाटो निर्माण गरेर म परमेश्वरको नजिक हुनुपर्छ।
So I stopped trying so hard to do things in my own strength, and I rested in what Christ already did for me.
अनि उहाँले यस्तो कुराहरू आफ्नो जीवनमा गर्न थाल्नुभयो जुन एकदमै आफ्नो स्ट्रेन्थ लगाएर हरेक कार्यहरू गर्नुहुन्थ्यो, जुन ख्रीष्टले उहाँको लागि पहिल्यै गरिसक्नु भएको थियो।
And that's not to say we don't stop pursuing righteousness, but we do it from love and not fear.
तर यसको अर्थ यो होइन कि हामीले अब धार्मिकतामा अघि बढ्नुपर्छ, जुन अर्को हो मुक्तिको दोस्रो फेज जसलाई स्यान्टिफिकेसन भनिन्छ, त्योमा अघि बढ्नु हुँदैन भनेको होइन, बढ्नुपर्छ। किन बढ्दाखेरि फेरि यो प्रेमले गर्ने कार्य हो।
So in these days now, God's teaching me a lot of patience.
परमेश्वरले अहिलेको दिनमा उहाँलाई धैर्यताको कुराहरू धेरै सिकाइराख्नु भएको छ।
He's teaching me to trust His will over mine.
अब उहाँलाई यही यी दिनहरूमा सिकाइराख्नु भएको छ परमेश्वरको इच्छामा निर्भर पर्नको लागि र विश्वास गर्नको लागि।
Proverbs chapter 3, verse 5 says, "Trust in the Lord with all your heart."
Hitopadesha 3को 5ले भन्दछ, आफ्नो हृदयले सारा रूपमा परमेश्वरलाई भरोसा गर।
And lean not on your own understanding.
आफ्नो विवेकमा निर्भर नपर।
In all your ways acknowledge Him.
अनि हरेक मार्गमा म उहाँको उपस्थितिलाई स्वीकार्दछु।
And He shall direct your paths.
त्यति मात्र होइन, जस कारणले गर्दा उहाँले हाम्रो मार्गदर्शनमा नेतृत्व गर्नुहुन्छ।
Anxiety can often come from needing control of the situation, wanting to know what's next.
अनि अब एन्जाइटी हाम्रो जीवनमा तब आउँछ, अब अर्को खुट्किला के हो त हाम्रो जीवनमा जब सोध्छौँ, तब हाम्रो जीवनमा आउने गर्छ।
And I struggle with that. I want guarantees and I want certainty much of the time.
अनि उहाँले जहिले पनि ग्यारेन्टीको कुराहरू चाहन्थ्यो, जस कारणले गर्दाखेरि उहाँ एन्सियस हुनुहुन्थ्यो जीवन जिउने क्रममा।
But having trust in God is letting that go and saying, "Okay, God, I don't see it, but you do."
Can you repeat one more time?
It means saying, "God, I don't see it, but you do."
अनि यसले यही देखाउँछ, प्रभु मैले देख्दिनँ तर तपाईँले गर्नुहुन्छ, म यो कुरामा विश्वस्त छु।
Having God's peace, it's not the absence of problems, but it's the presence of God.
तर परमेश्वरबाट शान्ति पाउनु भनेको समस्या हाम्रो जीवनमा आउनु होइन, तर समस्यामा परमेश्वर उपस्थित रहनु हो। हालेलुया।
So I'm learning that grace is not something I earn when I do well, it's something I receive when I don't do well.
अनि उहाँले यो रियलाइज गर्नुभएको छ कि अनुग्रह भन्ने कुरा उहाँले केही गरेर पाउने होइन, यो कम्प्लिटली ख्रीष्टले गर्नुभएको कार्यमा हो।
So now when I do try and I do fail, instead of running away, I run towards God.
अब उहाँले आफ्नो सामर्थ्यले जब केही गर्नुहुन्छ, यो धार्मिकताको कुराहरू उहाँ असक्षम हुनुहुन्छ, जस कारणले अब उहाँ प्रभुतर्फ दौडिनुहुन्छ।
So maybe some of you feel anxious, maybe fear keeps you from trying things or getting out of your comfort zone.
अब हुनसक्छ तपाईँहरू जहाँ एकदमै सुविधा पाउनु भएको छ त्यो ठाउँमा हुनुहुन्छ होला।
Or maybe you feel you're not spiritual enough or you've messed up too much.
हुनसक्छ तपाईँहरूलाई लाग्ला म आत्मिकी रूपमा राम्रो छैन, म धर्मी व्यक्ति होइन।
But I want to remind you, fear is not your identity.
तर म आजको दिनमा तपाईँहरूलाई यही सम्झना गराउन चाहन्छु कि डर हाम्रो जीवनको परिचय होइन। आमेन। खै तपाईँहरू सुत्नु भएको? आमेन। हालेलुया। खै त? हालेलुया।
आमेन।
So anxiety is not your future, and you don't have to earn what Jesus already gave to you.
Anxiety भनेको तपाईँहरूको जीवनको भविष्य होइन, जुन येशू ख्रीष्टले गरिसक्नु भएको कुरा फेरि तपाईँहरूले गर्नुपर्ने जरुरी छैन।
So what I've learned most recently and throughout life is when I rely on myself, I live in fear.
अनि उहाँले यही आफ्नो जीवनमा महसुस गर्नुभयो, निचोडमा यही थाहा गर्नुभयो कि उहाँले आफूमा रहेर केही गर्नुहुन्छ भने जहिले पनि उहाँको जीवनमा डर आउने रहेछ।
But when I rely on God's grace, I'm living in freedom.
तर अब परमेश्वरको अनुग्रहमा जब निर्भर पर्छ भने उहाँ एकदमै स्वतन्त्र तरिकाले बस्नुहुन्छ।
That doesn't mean I'll never have anxieties again, never fear again. It just means they don't control me or my actions anymore.
यसको अर्थ यो होइन कि उहाँले आफ्नो जीवन जिउने क्रममा कहिले पनि दुःख, कष्ट, सङ्घर्षहरू सामना गर्नुहुन्न भन्ने होइन, गर्नुहुन्छ, तर परमेश्वरले सहायता गर्नुहुन्छ।
God wants to hear from you. He's patient, He's kind, and He's near to us.
उहाँ नम्र हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ हाम्रो नजिक हुनुहुन्छ। परमेश्वरले हाम्रो पुकार सुन्न चाहनुहुन्छ।
धन्यवाद। Thank you all so much for letting me speak and for listening to me.
ल, उहाँलाई ताली बजाइदिनुहोस्। धन्यवाद। Thank you. जय मसीह। आज सबैजना हालेलुया गर्दा नि हालेलुया नगर्ने, तपाईँहरू गर्नुहुन्छ, बिर्सिनु भएको हो। जय मसीह।
जय मसीह।
I consider it a great privilege to be here today with you guys, talking to you all.
आज तपाईँहरूसँग कुराकानी गर्न पाउँदाखेरि म एकदमै खुसी छु।
So today I'd like to talk to you guys about unity.
आज तपाईँहरूको बिचमा एकताको विषयमा म कुरा गर्न चाहन्छु।
Unity is not just friendship.
अब एकता भनेको मित्र मात्र होइन।
It's not just sitting next to each other in church.
अनि यो भनेको अगल बगलमा बस्ने मात्र होइन।
It's not just attending the same conference.
अनि यो पनि होइन कि एउटै स्थानमा आएर अगल बगल जग्गामा आएर सङ्गति गर्ने पनि होइन।
We're talking about something spiritual.
अब यो आज जुन एकताको कुरा आत्मिकी रूपमा उहाँले गर्न जाँदै हुनुहुन्छ, जुन एकदमै शक्तिशाली पनि रहेको छ।
Something powerful. Something that moves heaven.
जुन एकताको कारणले गर्दाखेरि स्वर्ग पनि हल्लिँदछ। आमेन।
In Nepal, many villages, they use rope, you know, to pull heavy loads.
Where?
I said, in Nepal, you guys use ropes very often to move heavy things.
Where? In where?
In Nepal.
In Nepal. नेपालमा हामीले विभिन्न यो डोरीहरू प्रयोग गरेर के के तान्नको लागि प्रयोग गर्ने गर्छौँ।
One strand is weak.
एउटा अर्को तत्त्व रहेको छ, कमजोरी पनि छ।
And it will snap easily.
तर के हो त्यो कमजोरीपना, त्यो सहजै चुँडिने गर्छ।
But when many strands are woven together, it becomes incredibly strong.
तर नि जब त्यो डोरीले बाँधेको सुताहरू एकदमै धेरै हुन्छ भने त्यो बलियो हुन्छ।
In the same way, the enemy can break isolated believers.
अनि त्यसरी नै त्यो एक सुता डोरी भए जसरी नै विश्वासीहरूलाई एक्लो बनाएर, जवानहरूलाई एक्लो बनाएर, एउटा सिङ्गल डोरी जस्तो बनाएर शैतानले चुडाउनको लागि प्रयोग गर्छ।
However, he will struggle against a woven church.
अनि यस्तो सङ्घर्षहरू हामीले मण्डलीमा पनि देख्न सक्छौँ।
Unity is like a spiritual rope.
अनि एकता भनेको आत्मिकी धागो जस्तै हो।
So what is unity?
के हो त अब एकता भनेको?
Unity is being joined together in heart, faith, and purpose under Christ.
एकता भनेको हृदयमा, प्रेममा, ख्रीष्टमा एक भएर जोडिनु हो।
It has four characteristics.
चारवटा प्रमुख तत्त्वहरू छ।
Oneness, harmony.
Sorry?
So oneness.
यो एउटा रहेको छ एक्लोपन।
Harmony.
अनि एउटा रहेको छ सम्झौता।
Cohesion.
Sorry?
Cohesion.
What does it mean?
Like working together. Cohesion.
एकसाथ रहेर कार्य गर्ने, काम गर्ने।
And agreement in purpose.
अनि उद्देश्यका साथसँग सहमत हुने।
So with oneness, in Deuteronomy 6:4, it says, "The Lord is one."
6को 4मा यही भनेको छ, तिम्रो परमेश्वर एक परमेश्वर हुनुहुन्छ।
Unity begins with God.
व्यवस्था 6को 4। अनि अब एकता आफै भनेको प्रभुबाट सुरु भएको चिज हो।
God is not divided.
परमेश्वर कहिले पनि विभाजित परमेश्वर हुनुहुन्न।
The Father, the Son, and the Holy Spirit exist in perfect oneness.
पिता, पुत्र, पवित्र आत्मा पूर्ण रूपमा एक हुनुहुन्छ।
In John 17:21, Jesus prayed that they may all be one.
यूहन्ना 17:21मा येशू ख्रीष्टले पनि प्रार्थना गर्नुभएको छ, तिमीहरू एकतामा रहो भनेर उहाँले पनि प्रार्थना गर्नुभयो।
Not that we'd all be famous or comfortable, but we'd all be one.
अब हामी एकदमै फेमस हुनको लागि, कम्फर्टेबल हुनको लागि एक हुने होइन।
So here in Nepal, you guys understand what it means to climb a mountain.
अब तपाईँहरू सबैलाई थाहा छ, जुन हामी नेपालीहरू पहाडमा चढ्ने भन्ने बित्तिकै कति गाह्रो छ भन्ने कुरा।
When climbers ascend Everest, they don't do it alone.
जब माउन्ट एभरेस्टमा कसैलाई हिमाल चढ्न पठाइन्छ भने त्यहाँ एक्लै पठाइँदैन।
They tie themselves together by rope.
उनीहरूले के गर्छन् त, त्यो चढाइ गर्दाखेरि डोरी उनीहरूले सँगै लिएर गएर डोरीको सहायताले उनीहरू चढ्ने गर्छ।
Because at that altitude, one misstep can lead to death.
किन थाहा छ? यदि त्यहाँ एक मिस मात्र हुन्छ भने, एउटा नेपालीमा भनाइ छ, "वान मिस गेम फिनिस" भने जस्तो, एक मिसले लाइफ फिनिस हुन्छ त्यहाँ।
So if one slips, the others will hold him.
एउटा खुड्किलाले मृत्युमा धकल्छ, त्यस्तो चढाइ हुन्छ माउन्ट एभरेस्टतिरको।
If one becomes weak, the other supports him.
तर त्यहाँ के हुन्छ त भन्दा, जब चढाइ गर्ने क्रममा त्यहाँ अरू अरू सहयोगी पनि हुन्छ, एउटा कमजोर भए तापनि अर्कोले होमा हैँसे थपेर सहायता गर्ने गर्छ।
They're not just walking beside each other.
Sorry?
They're not just walking beside each other.
उनीहरू केवल एक अर्काको अघि पछि मात्र हिँड्ने होइन।
They are bound together.
उनीहरू साथसाथै के गरिएका छन्? एकसाथ बाँधिएका पनि छन्।
That is oneness.
त्यही नै हो एक भनेको।
Oneness is not just sitting next to each other in church.
एक भन्नुको अर्थ यो होइन, एउटै स्थानमा मण्डलीमा आएर त्यही सँगै बस्नु मात्र भन्ने अर्थ दिँदैन।
It is being spiritually tied together under Christ.
तर यो के हो त भन्दा ख्रीष्ट मुनि रहेर आत्मिकी रूपमा एक हुनु भन्ने कुरा हो।
In Galatians 3:28, it says, "You are all one in Christ Jesus."
Galati 3को 20मा त्यहाँ मजाले उल्लेख गरिएको छ, ख्रीष्टमा तिमीहरू एक हौ।
Different ethnic groups,
त्यहाँ विभिन्न समुदायका मानिसहरू थिए।
Different villages,
विभिन्न ठाउँका मानिसहरू थिए।
Different languages,
अनि त्यति मात्र होइन, त्यहाँ के पनि थियो भन्दा विभिन्न भाषाहरू थिए।
But one identity.
तर उनीहरू सबैको परिचय के हो? एउटा छ।
When you are tied together in Christ,
त्यसरी नै जब हामी ख्रीष्टमा एक भएर बाँधिन्छौँ,
if one falls, we lift them up.
एकजना खसे तापनि अर्कोले फेरि हामी उठाउन सक्छौँ।
If one grows weak, we strengthen them.
हुनसक्छ एकजना यदि कमजोर हुन्छ भने त्यो समयमा पछाडिको व्यक्तिले सामर्थ्यले सहायता गर्न सकिन्छ।
If one drifts away, we pull them back.
हुनसक्छ एकजना चिप्लिन्छ भने उसलाई फेरि फर्काएर ल्याउन सकिन्छ।
You don't reach the summit alone. You don't reach the summit alone.
Summit?
Summit, top of the mountain.
हामी कहिले पनि यो हिमालको माथि एक्लै पुग्दैनौँ।
And neither does the church.
अनि त्यसरी नै यो मण्डलीमा पनि यो चित्र हामी थाहा गर्न सक्छौँ।
Oneness means we rise together or we do not rise at all.
अनि यो भन्नुको अर्थ, एक भन्नुको अर्थ हामी एकसाथ निर्माण हुन्छौँ कि हामी निर्माणै हुँदैनौँ।
So the second is harmony.
दोस्रो रहेको छ सम्झौता, मेलमिलाप।
From Romans 15:6, it says, "With one voice glorify God."
रोमी 15को 6मा यही भनिएको छ, एउटा स्वरले परमेश्वरको महिमा गर्दछ।
Harmony does not mean identical. It means different parts producing one sound.
अनि यो भनेको हार्मोनी भनेको परिचय होइन, तर विभिन्न भागहरूले एउटै सन्देश निकाले जसरी एउटै धुन निकाल्नु हो।
Think about a worship band. You have drums, guitar, keyboard, vocals.
तपाईँहरूले देख्नु भएको छ कि जस्तो यो आराधनाको झुन्डहरूमा त्यसरी नै ए कर्ड बजेको छ भने सबैमा ए नै अथवा ए रिलेटिभै बजेको हुन्छ। यदि बज्दैन भने त्यो डिसअर्डरमा बज्छ, राम्रो साउन्ड दिँदैन।
But if the drummer is playing a different song, it's going to sound terrible.
अब ड्रमरले अर्कै गीतको 4x4 बजाउने ठाउँमा अर्कै मादल बिटिङ बजाउँछ भने मिल्दैन त्यहाँनिर फेरि।
Harmony is different instruments following the same song.
अब त्यो भन्नुको अर्थ हार्मोनी, मेलमिलाप भनेको, harmony is not playing the different song.
Harmony is different instruments playing one song.
You are talking about the harmony, the instrument.
Different instruments.
Not the pitch and harmony.
Harmony is how harmony all comes together.
Thank you. Harmony भनेको यो के अरे मेलमिलाप होइन रहेछ, मैले अर्को हार्मोनी बुझेँ, पिस एन्ड हार्मोनी। उहाँले म्युजिकल इन्स्ट्रुमेन्टको कुरा गर्दै हुनुहुन्छ। हार्मोनी भनेको जस्तो हार्मोनी अनि अरू अरू बाजाहरूलाई लिएर उनीहरूले एउटै साउन्ड निकाल्छ।
In the church, it means different gifts.
अनि मण्डलीमा यसलाई बुझ्नु पर्दाखेरि मण्डलीको विश्वासीहरूको विभिन्न वरदानहरू,
different personalities,
अनि मानिसको विभिन्न स्वभावहरू,
but the same Spirit.
तर के हो त? एउटै आत्मा।
In Philippians 2:3, it says, "In humility, count others more significant than yourselves."
फिलिपी 2:3मा यही भनेको छ, नम्रता साथ अरूलाई एकदमै उच्च श्रेणीमा राख, आफूलाई बरु तल्लो तरिकाले राख।
Pride in ourselves creates noise. Pride creates noise.
अनि हामीले आवाज निकाल्नलाई कोसिस गर्नुपर्छ।
But humility creates harmony.
तर नम्रता हुन्छौँ भने हामीले के हुन्छ त भन्दाखेरि यसले हामीमा नम्रता लिएर आउँछ।
The third is cohesion.
तेस्रो रहेको छ सँगै काम गर्नु।
From Ephesians 4:16, it says, "The whole body joined and held together."
अनि चारको त्यहाँ हामी थाहा गर्न सक्छौँ, सारा शरीरले एकसाथ काम गर्छ।
Cohesion means being held together.
अनि कोहिसन भनेको चाहिँ के रहेछ भन्दाखेरि एकसाथ कार्यरतमा कार्य गर्नु।
So many homes here in Nepal are built brick by brick.
हामी यहाँ घर बनाउनलाई हेर्छौँ भने ढुङ्गामाथि ढुङ्गा हालेर खप्टाएर घरहरू निर्माण गरिन्छ।
One brick alone is useless.
तर एउटा मात्र इँटा भयो भने प्रयोग राम्रो हुँदैन।
But with cement, it binds the bricks together, and suddenly you have strength.
तर के गर्छ त भन्दा सिमेन्टी त्यहाँ प्रयोग गर्यो भने यसले बाँध्छ।
Love is the cement that what binds us all together.
त्यसरी नै प्रेम भनेको जुन सिमेन्ट जस्तो हो, जसले हामीलाई बाँधेर एकै ठाउँमा लिएर आउँछ।
From Colossians 3:14, it says, "Love binds everything together in perfect harmony."
कलस्सी 3:15ले यही भन्छ, प्रेमले सबै कुरालाई बाँध्दछ र एकदमै हार्मोनीमा लिएर आउँछ। फेरि अब मेलमिलापवाला हार्मोनी भन्दै हुनुहुन्छ है।
Without love, we are scattered bricks.
तर हामी के हो त भन्दाखेरि प्रेम बिना छताछुल्ल इँटा जस्तै हौँ।
With love, we become a dwelling place for God.
अब प्रेम भइसके पछाडि हामी परमेश्वरमा महिमा योग्य हुन्छौँ।
Number four is agreement and purpose.
अनि चौथोमा रहेको छ स्वीकार्नु अनि उद्देश्य।
So from Amos 3:3, it says, "Can two walk together unless they are agreed?"
Which portion?
Amos 3:3, Old Testament.
आमोस 3:3ले यही भन्छ,
Can two walk together unless they are agreed?
दुईजना कहिले पनि अघि बढ्न सक्दैन जबसम्म उनीहरू सहमत केही कुरामा हुँदैनन्।
So agreement determines direction.
अब यो सम्झौताको कुराले नै गन्तव्यलाई निर्धारित गर्ने गर्छ।
It's like trekking in the Himalayas.
अनि यो भनेको यो माउन्टेन क्लाइम्ब गरे जस्तै हो।
If everyone walks in a different direction, no one will reach the top.
अब कोही उत्तर जाने, कोही दक्षिण जाने, कोही पूर्व जाने, कोही पश्चिम जाने हो भने कोही पनि त्यो जुन गन्तव्य छ, त्यो चुच्चोमा पुग्ने, त्यो गन्तव्यमा पुग्न सक्दैन।
In Philippians 1:27, it says, "Striving side by side for the faith of the gospel."
फिलिपी 1:27ले यही भन्छ, सुसमाचारको लागि दायाँ बायाँ अगल बगल भएर अघि बढ।
Side by side.
अगल बगल।
Not competing, not comparing, not criticizing.
एकले अर्कालाई क्रिटिसाइज गर्ने होइन, एकले अर्कालाई दाँच्ने होइन,
but moving together.
तर के हो, एक साथ हामी हिँड्नुपर्छ। आमेन।
So do you guys have what we call in America is a three-legged race? Do you have that?
जस्तो डोरी बाँधेर, यो दुईटा खुट्टा डोरी बाँधेर दुईजना दौडिन्छ।
Okay. So a three-legged race is where you would tie a leg together,
दुईटा खुट्टालाई बाँध्छ अनि दौडिने।
And then you'd race other people.
अनि अरू व्यक्तिहरू पनि त्यहाँ कम्पिटिसन हुन्छ।
So now you have three legs between two people. So you can imagine if one runs too fast, you'll fall.
अब त्यो दुईजनाको खुट्टा बाँधिसके पछाडि एकजनाको स्पिड बढी हुने बित्तिकै डिसब्यालेन्स भएर त्यो दौडिन सक्दैन, उनीहरू भुइँमा पल्टिन्छन्।
If one refuses to move, but the other one does, you'll fall.
अब फेरि एकजना अघि बढ्ने अनि अर्को चाहिँ अघि नबढ्ने भयो भने उनीहरू फेरि पल्टिन्छन्।
If you don't communicate, you'll fall.
सञ्चारमा कुराकानी हुँदैन भने फेरि त्यहाँ पनि पल्टिन्छ।
You cannot win the race by working independently.
एकलकाँटे भएर कहिले पनि दौडलाई, जुन दौडको रेस हुन्छ, त्यसलाई सिद्धाउन सकिँदैन।
You must match each other's pace.
तर के गर्नुपर्छ, हामी एकले अर्काको कुरामा सहमत रहेर अगाडि दौडिन्छौँ भने मात्र यो सम्भव छ।
You must move in rhythm.
अब त्यति मात्र होइन, त्यो पर्फेक्ट टाइमिङमा पनि खुट्टा चाल्दै अघि बढ्नु पर्यो।
And you must work together.
अनि त्यति मात्र होइन, दुईजनै एकसाथ जुन तरिकाले एउटा व्यक्तिले इफोर्ट गरेको छ भने अर्को तरिकाले पनि त्यो व्यक्तिले पनि त्यही इफोर्ट प्रयोग गर्नु पर्यो।
That is cohesion.
अनि त्यही हो एकसाथ कार्य गर्नु भन्नुको अर्थ।
In the body of Christ, we are all spiritually tied together.
ख्रीष्टमा हामीहरू पनि एक अर्कामा बाँधिएका छौँ। आमेन।
When one believer pulls ahead in pride, the body stumbles.
अनि जब एउटा विश्वासी दौडिन सक्दैन भने त्यो विश्वासी घिस्रिन्छ अनि त्यो अर्को विश्वासी चाहिँ दौडिरहेको हुन्छ, उसले सहायता गर्न सक्छ उसलाई।
When one falls behind in fear, progress slows.
जब एकजना खस्छ भने जुन गतिमा दौडिराखेको हुन्छ, त्यो प्रोग्रेसको गति धीमा हुन्छ।
But when we move together, we accelerate.
तर अब एकसाथ दौडिन्छ भने एकदमै गन्तव्यमा गतिका साथ अघि दौडिन सकिन्छ।
That's why in Ephesians 4:6 it says we are joined and held together.
एफिसी 4को 6मा यही भनिएको छ, एकसाथ कार्य गर। त्यही भएर
We are not meant to move alone.
त्यहाँ हामीलाई यही सन्देश दिएको छ कि हामीहरू एक्लै हिँड्नको लागि निर्देशन दिएको छैन।
We are meant to move together, and when we do, we reach the finish line together.
हामीहरू एकसाथ हिँड्नको लागि बोलाइएका छौँ अनि गन्तव्यमा हामी बल्ल पुग्न सक्छौँ। आमेन।
A great example of unity in the Old Testament is the Tower of Babel in Genesis 11.
उत्पत्ति 11मा हामी एकताको विषयमा एकदमै राम्रो दृष्टान्त पाउन सक्छौँ।
The people said, "Come, let us build ourselves a city and a tower."
अब त्यहाँनिर बाबेलको धरहरा, you are talking about the Tower of the Babel. बाबेलको धरहरा बनाउँदाखेरि त्यो स्थानमा आऊ हामी यो धरहरा निर्माण गरौँ भनेर उनीहरूले भनेका थिए।
The language they used there is "let us."
उनीहरूले यही त्यहाँ शब्द प्रयोग गरे कि हामीहरू भन्ने शब्द प्रयोग गरेको छ।
They were unified with one vision, one plan, and one voice.
उनीहरू एउटा आवाजले, एउटा स्वरले, एउटै मनस्थितिमा थिए।
And God said they are one people, and nothing they plan will be impossible for them.
अनि तिनीहरू एक व्यक्ति हुन्, जे परमेश्वरले, जे उनीहरूले चाहेका छन्, यो असक्षम हुन सक्दैन।
So think about that. They were united in rebellion, and their unity made them powerful.
तर उनीहरू विद्रोह थिए हो, तर के हो त भन्दाखेरि एकताको कारणले गर्दा उनीहरू त्यहाँनिर कार्यमा अलिकति सफल भएको हामी देख्न सक्छौँ।
They were not serving God, they were resisting Him, and still their unity created momentum.
उनीहरू परमेश्वरले भनेको त मान्ने होइन, परमेश्वरको विद्रोह गरेको थिए, तैपनि एकताको कारणले गर्दाखेरि अलिकति सामर्थ्य हामी देख्न सक्छौँ।
So God confused their language, or I'm sorry, so God confused their language and scattered them. So why?
परमेश्वरले जस कारणले गर्दा त्यहाँ भाषा हालिदिनु भयो अनि उनीहरूलाई छताछुल्ल गरिदिनु भयो।
Because unity multiplies power.
किन थाहा छ? एकताले सामर्थ्य निर्माण गर्छ।
If unity and rebellion could build a tower high enough to draw heaven's attention,
यदि त्यो एकता क्रमबद्ध रूपमा गएको भए हुनसक्छ उनीहरूले त्यो बाबेलको धरहरा निर्माण गरी भ्याउँथे होला, तर एकतालाई छताछुल्ल गरेर त्यो बाबेलको धरहरा निर्माण गर्नबाट मानिसहरूलाई वञ्चित गराउनु भयो।
Then what could unity and righteousness build?
अनि उनीहरूको धार्मिकतामा उनीहरू असक्षम भएका छन्।
If sinful unity created strength,
यदि पापमय एकताले सामर्थ्य ल्याउँछ भने,
holy unity will create revival.
अब
Holy unity
पवित्र एकताले जागृति लिएर आउँछ। आमेन।
The lesson of Babel is not just about pride.
बाबेलको धरहराको शिक्षा भनेको हाम्रो लागि घमण्डको मात्र होइन।
It's about the force of agreement.
तर त्यहाँ सम्झौताको कुराहरू पनि छ।
Unity concentrates strength.
एकताले सामर्थ्यको कुराहरूलाई देखाउँछ।
Division scatters it.
तर यो छताछुल्ल केले गराउँछ भन्दाखेरि डिभिजन, जब हामी मेलमिलाप हुँदैनौँ, यो कुराले छताछुल्ल बनाउँछ।
In the New Testament, we can see unity in the early church.
नयाँ नियममा पनि हामी हेर्छौँ भने पहिलो शताब्दीको मण्डलीहरूमा एकता एकदमै राम्रो थियो।
In Acts 2:1, it says they were all together in one place.
प्रेरित 2को 1मा भनिएको छ कि उनीहरू सबैजना एक जग्गामा थिए।
That is not a random detail.
त्यो भनेको त्यो जग्गाको बारेमा उल्लेख गरेको छ, त्यो भनेको ऱ्यान्डमली दिएको हामीलाई विस्तृत रूपमा जानकारी होइन।
They were together, they were unified, and they were waiting with one expectation.
उनीहरू एकसाथ थिए अनि एउटा स्थानमा थिए अनि एउटै आशाको प्रतीक्षामा उनीहरू थिए।
And then the Spirit fell upon them.
अनि त्यहाँ के भयो त? पवित्र आत्मा उनीहरूमाथि खनिएको छ।
Before the Spirit came, or I'm sorry, before the fire came, there was unity.
त्यहाँ आगो आउनुभन्दा, हावाको बतास आउनुभन्दा अगाडि त्यहाँ के देख्न सक्छौँ? एकता छ।
Before the boldness came, there was unity.
त्यहाँ दृढता आउनुभन्दा अगाडि यसको मुख्य प्रमुख तत्त्व योबाट हामी के बुझ्न सक्छौँ? त्यहाँ एकता भन्ने कुरा छ।
Before thousands were saved, there was unity.
हजारौँ, जब पत्रुसले प्रचार गरे, हजारौँ हजारौँ मानिसहरूले जब येशू ख्रीष्टलाई ग्रहण गरे, त्योभन्दा अगाडि हामीले देख्न सक्छौँ प्रमुख तत्त्व रहेको छ एकता।
Later in Acts 4:32, it says, the believers were of one heart and one soul.
प्रेरित 4को पछि गएर यता हेऱ्यो भने एउटै आत्मामा अनि त्यस पछाडि एउटै हृदयमा उनीहरू थिए विश्वासीहरू।
One heart, one soul.
एउटै हृदय, एउटै आत्मामा।
They shared vision.
उनीहरूले दर्शन एकले अर्कालाई बाँड्थे।
They shared sacrifice.
उनीहरूले बलिदानको कुराहरूलाई पनि बाँड्थे।
They shared a mission.
उनीहरूले सेवकाईको कुराहरूलाई पनि बाँड्ने गर्थे।
And then what happened?
अनि त्यहाँ के भयो त?
The church grew.
मण्डली भयङ्कर रूपमा वृद्धि भएको हामी थाहा गर्न सक्छौँ।
Miracles increased.
अनि त्यहाँ एकदमै आश्चर्यको कार्यहरू भयो।
And boldness multiplied.
अनि त्यहाँ दृढता गुणात्मक तरिकाले वृद्धि हुँदै गयो।
Unity created an atmosphere where the Spirit could move freely.
एकताले यस्तो किसिमको माहौल निर्माण गर्छ जहाँ पवित्र आत्माले सहजै कार्य गर्छ।
So think about fire.
अब तपाईँहरूले यसरी सोच्नुहोस् कि आगोको विषयमा।
If you scatter the burning coals apart, they will cool down quickly.
यदि तपाईँ आगोबाट टाढा जानुहुन्छ भने तपाईँले चिसो महसुस गर्नुहुन्छ।
But when you bring all the coals together, it burns brighter and hotter.
अनि तपाईँले एकसाथ अङ्गार लिएर आएर एक ठाउँमा राख्नुहुन्छ भने त्यसले न्यानोपना प्रदान गर्छ, प्रदान गरिसके पछाडि चिसोपनालाई हटाइदिन्छ।
Isolation weakens faith.
अनि योबाट हामी के थाहा गर्न सक्छौँ भन्दा, जब हामी एकलकाटे भएर कार्य गर्न सक्छौँ, यसले विश्वासमा पनि चिस्याउँछ, चिसोपना ल्याउँछ।
But unity fuels it.
तर एकताले यो कुरालाई हिल गर्ने काम गर्छ।
The early church did not change the world because there were many.
पहिलो शताब्दीको मण्डलीहरूले यस कारणले परिवर्तन ल्याएको होइन कि उनीहरूको सङ्ख्या धेरै थियो।
They changed the world because they were one.
किन उनीहरूले परिवर्तन ल्याए थाहा छ? किनकि उनीहरू एक भएर कार्य गरेका थिए।
So in 1 John 2:20, we can see the anointing of unity.
पहिलो यूहन्ना 1को 20मा हामी अभिषेकको कुराहरूलाई देख्न सक्छौँ।
It says, "You have been anointed by the Holy One."
त्यहाँ के भनिएको छ? तिमीहरू पवित्रताद्वारा अभिषिक्त छौ।
Every believer carries an anointing.
हरेक विश्वासीले अभिषेक पाएको छ।
Not just pastors, not just leaders.
पास्टरमा, लिडरमा अनि मण्डली नेतृत्व गर्नेमा मात्र सीमित होइन।
In Psalms 133, it compares unity to oil flowing from the head down.
अब त्यहाँनिर भजन सङ्ग्रहको 123मा हामी हेर्छौँ भने एकताको जस कारणले गर्दा अभिषेक बगेको कुरा हामी थाहा गर्न सक्छौँ।
Jesus is the head.
येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरि शिर हुनुहुन्छ।
And we are the body.
अब हामी को हौँ? उहाँको शरीर हौँ।
The anointing flows where there is unity.
अभिषेक त्यहाँनिर बग्दछ जहाँ एकता हुने गर्छ।
Here in Nepal, water flows through the irrigation channels to reach the fields.
अनि हामी हेर्छौँ भने नेपालमा सिँचाइ गर्नको लागि एउटा माध्यम भएर सिँचाइको लागि पानी बगेर खेतमा लगाइने गरिन्छ।
But if that water is blocked, it won't reach that field.
तर यदि त्यो पानीलाई रोकिदिन्छौँ भने त्यो पानी जुन स्थानमा पुग्नुपर्ने खेतमा त्यो पुग्न सक्दैन।
Division blocks the flow.
त्यसरी नै जब हामीमा एकता हुँदैन भने पानीको गतिलाई जसरी रोकेर त्यो गन्तव्यमा पुग्दैन, छताछुल्ल भएर कार्य गर्छौँ भने त्यो भनेको त्यस्तै हो, रोक्नु हो।
But unity releases the flow.
तर के हो, एकताले फेरि त्यो बाँधलाई फुटाएर पानीलाई अघि बढ्न दिए जसरी नै यसले कार्य गर्छ र अघि बढ्नको लागि सहायता गर्छ।
So division is not a spiritual issue. I'm sorry, division is not a personality issue.
व्यक्तिगत समस्या यो छुट्टा छुट्टै रहेर काम गर्ने होइन।
Division is a spiritual strategy.
तर यो छताछुल्ल हुनु भनेको आत्मिकी एउटा स्ट्राटेजिक हो।
The enemy cannot destroy a unified generation. He must divide it first.
अब शैतानले कहिले पनि एक भएर कार्य गरेको त्यस्तो स्थानमा छताछुल्ल बनाउन सक्दैन, जस कारणले उसले त्यहाँनिर पकड बनाउनको लागि पहिला त्यो समूहलाई छताछुल्ल बनाइदिन्छ अनि त्यसमा कार्य गर्छ।
Ephesians 4:3 says, "Make every effort to keep the unity of the Spirit."
एफिसी 4:13मा भन्दछ, आत्मामा रहेर तिमीहरूले गर्ने गर।
That means unity is already given by the Spirit.
आत्माले हामीलाई एकता दिइसकेको छ।
We protect it.
अनि हामीले बचाउँछौँ।
Some of you here may need to forgive someone.
अब हामीले यहाँ हामी we need to forgive someone.
Some of them may, yeah. Some of them may need to forgive somebody here.
हुनसक्छ हामी यहाँ जो छौँ, हामी मध्ये कसैले हामीले अरूलाई क्षमा दिनुपर्ने होला।
Some of you may need to repent of pride.
हुनसक्छ आफ्नो घमण्डलाई हामीले पश्चातापी हृदय लिएर त्याग्नुपर्ने होला।
Some of you need to stop with the gossip.
अब हामीले कानाखुसी गर्न पनि छोड्नुपर्छ होला।
Because unity costs humility.
किन थाहा छ? एकता भनेको नम्रताले आउने गर्छ।
But humility releases glory.
अनि एकताले फेरि अर्को श्रेणीमा लिएर जान्छ, यसले महिमालाई रिलिज गर्छ। हालेलुया।
I believe God wants to raise up a united youth movement in Nepal.
अनि परमेश्वरले त्यसरी नै यो खैरेनी, यो युनिट, खैरेनी हाम्रो जुन जवान हाम्रो सङ्गति हुने गर्छ, त्यसरी नै यो सङ्गतिलाई पनि एकतामा रहेर अगाडि लान चाहनुहुन्छ नेपाल देशमा। आमेन।
Not divided by denomination.
अब हामी यो डिनोमिनेसनमा निर्धारित होइन।
Not divided by tribe.
अब जातमा पनि निर्धारित भएर होइन।
Not divided by comparison.
अनि एकले अर्कालाई हामीले कम्पेयर गरेर पनि होइन, तुलना गरेर।
One mission.
एउटा उद्देश्य।
Jesus.
केवल येशू।
When unity comes, prayer will shake villages.
जब एकता आउँछ, हाम्रो प्रार्थनाले यो गाउँ समाजलाई हल्लाउनेछ। आमेन।
Worship will break strongholds.
अनि आराधनाले जुन बलियो पर्खालहरू छ, त्यो पर्खालहरू तोडिनेछ।
Boldness will increase.
दृढता एकदमै क्रमबद्ध रूपमा बढ्नेछ।
And fear will flee.
डर एकदमै भागेर जानेछ।
So the question is not, is unity important?
अब प्रश्न यो हो कि एकता महत्त्वपूर्ण छ?
The question is, will you choose it?
तर सही प्रश्न चाहिँ यो हो कि हामीले छान्छौँ त यसलाई?
Unity is not automatic.
एकता भनेको यो भनेको अटोमेटिक हुने कुरा होइन, आफै हुने कुरा होइन, प्राकृतिक रूपमा अथवा आफै तरिकाले अटोमेटिक हुने होइन।
It is chosen.
तर यो निर्णय गर्नुपर्ने हुन्छ।
Chosen when you forgive.
अब हामीले निर्णय गर्नु पर्यो क्षमा दिनको लागि।
Chosen when you reject gossip.
अनि हामीले क्षमा दिनु पर्यो अनि यो कानाखुसी गर्नको लागि।
Chosen when you stay humble.
अनि हामीले आफूले आफैलाई नम्र गर्नु पर्यो।
Chosen when you protect one another versus competing with one another.
अब हामीले आफैले आफैलाई यो पनि निर्धारित गर्नु पर्यो कि छानेर एकले अर्कालाई हामीले कम्पेयर गर्ने होइन।
The enemy cannot stop a unified generation.
किन थाहा छ? एकतामा रहेको यो पिँढीलाई शैतानले विजय हासिल गर्न सक्दैन।
If he can divide you, he can weaken you.
केवल एउटै तरिकाले हामीलाई कमजोर बनाउँछ, उसले हामीमा डिभिजन क्रिएट गरिदिन्छ।
But if he cannot divide you,
यदि शैतानले हामीलाई डिभाइड गर्न सक्दैन भने,
Then he cannot stop what God wants to do through you.
जुन परमेश्वरले हामीबाट गर्न चाहनु भएको छ, त्यो कुरालाई शैतानले रोक्न सक्दैन।
A divided youth group struggles.
अनि यो जुन हामी योबाट पनि यो थाहा गर्न सक्छौँ कि जुन छताछुल्लो भएको जवानहरूले केही गर्न सकिँदैन।
A united youth movement shakes villages.
एकतामा रहेको जवानहरूले यो गाउँ समाजमा नै उथल पुथल मचाउँछ। आमेन।
At Babel, unity built a tower for man.
बाबेलमा त्यहाँ हामी धरारा निर्माण भयो, एउटै कारणले निर्माण भएको छ, त्यो हो एकता।
In Acts, unity brought fire from heaven.
एकताकै कारणले गर्दाखेरि स्वर्गबाट प्रेरितको पुस्तकमा आगो बर्चिएको छ।
And I believe God is not looking for the most talented generation.
परमेश्वरले एकदमै चालाकी मानिसको उहाँलाई आवश्यकता छैन र उहाँले यस्तो व्यक्तिलाई हेर्दै हुनुहुन्न।
He is looking for the most united generation.
तर उहाँले यस्तो पुस्ताहरूलाई हेर्दै हुनुहुन्छ जो एकतामा कार्य गरिराखेका छन्।
When unity comes,
जब एकता आउँछ,
prayer intensifies.
अनि जब प्रार्थना सुनाइ हुन्छ,
Worship deepens.
अनि यो आराधना हतियारको रूपमा प्रयोग हुन्छ।
Boldness increases.
दृढता एकदमै क्रमबद्ध रूपमा विकास भएर बढ्छ।
And the anointment flows.
अभिषेक बगेर जाँदछ।
Psalms 133 says, "Where there is unity, God commands the blessing."
भजन सङ्ग्रहको पुस्तकले यही भन्छ, जहाँ एकता हुन्छ, परमेश्वरको आशिष त्यहाँ आउँछ।
He says he commands it.
अनि यो भनेको त्यो सजेसन होइन, इम्प्यारेटिभमा होला पक्कै भनेपछि त्यो कमान्डमेन्टै हो, त्यो आज्ञा हो, हामीले गर्नै पर्ने हुन्छ।
So today we choose unity.
जस कारणले हामीले आजको दिनमा एकतालाई छान्छौँ। आमेन।
So I want to do a declaration with everyone. Want to do a declaration with everyone standing? They all stand on their feet.
ल, हामी सबैजना खडा हौँ अनि सबैजनाले हामी यो आजको दिनमा घोषणा गरौँ, हामी एकतामा रहेर काम गर्नेछौँ भनेर घोषणा गरौँ। प्रभुको उपस्थितिमा छौँ, मानिसको उपस्थितिमा होइन।
So I want to do a declaration today.
ल, घोषणा गरौँ हामी।
So repeat after me.
उहाँले जे भन्नुहुन्छ म नेपालीमा भन्छु अनि त्यस पछाडि तपाईँहरूले दोहोऱ्याउनु होला है।
Today we choose unity.
हामी आज एकतालाई छान्छौँ।
हामी आज एकतालाई छान्छौँ।
We reject division.
हामी आज यो विभाजनको कुराहरूलाई नकार्दछौँ।
हामी आज विभाजनको कुरालाई नकार्दछौँ।
We release offense.
हामीहरू जुन जुन कुराले बाधा ल्याउँछ, त्यो कुरालाई हामी छोड्दछौँ।
हामीहरू जुन कुराले बाधा ल्याउँछ, छोड्दछौँ।
We walk in humility.
हामी नम्रता साथ अघि बढ्छौँ।
हामी नम्रता साथ अघि बढ्छौँ।
We refuse gossip.
हामी गुनगुनाउने कुराहरूलाई छोड्छौँ।
हामी गुनगुनाउने कुराहरूलाई छोड्छौँ।
We will not compete.
हामी एकले अर्कामाथि प्रतिस्पर्धाको रूपमा अघि बढ्ने छैनौँ।
We will not compare.
हामीले एकले अर्कालाई तुलना गर्ने छैनौँ।
We are one in Christ.
हामी ख्रीष्टमा एक हौँ।
हामी ख्रीष्टमा एक हौँ।
One body.
हामी एक शरीर हौँ।
One spirit.
एक आत्मा हौँ।
We will move together.
हामीहरू एकसाथ कार्य गर्नेछौँ।
We will advance together.
हामीहरू एकसाथ प्रभुको राज्य विस्तार गर्नेछौँ।
Where there is unity,
जहाँ एकता हुन्छ,
God commands the blessing.
परमेश्वरले आशिष दिनुहुनेछ।
परमेश्वरले आशिष दिनुहुनेछ।
In Jesus' name.
येशू ख्रीष्टको नाउँमा।
येशू ख्रीष्टको नाममा।
सबैले भनौँ आमेन।
I'm James.
उहाँको नाम चाहिँ जेम्स रहेको छ।
So I'm going to tell a brief story of my life that has weighed on me for a long time.
उहाँको जीवनको कथा आज तपाईँहरूको बिचमा बाँड्न चाहनुहुन्छ।
When I was about 16 years old,
जब नि उहाँ 16 वर्षको हुनुहुन्थ्यो,
the church I was a part of was going to do a mission trip to a country called Belize.
बाली।
Belize.
उहाँको जुन मण्डलीमा उहाँ पहिला जानुहुन्थ्यो, त्यो मण्डलीमा जाने क्रममा उहाँको त्यहाँ स्थानीय मण्डलीहरूले यो निर्धारित गर्नुभयो कि बाली भन्ने स्थानमा सेवकाई गर्नको लागि जाँदैछौँ मिसन यात्राको लागि।
I felt called to go on this trip.
Bali or street? You're talking about Bali or street? Street?
No, it's a country. A country called Belize.
अनि उहाँ पनि त्यो ठाउँमा जानुभएछ।
So I felt called to go there.
उहाँले पनि त्यो बोलावटलाई थाहा गर्नुभयो।
And I talked to my parents about it, and they agreed to let me go.
उहाँले आफ्नो परिवारसँग कुरा गर्नुभयो। परिवारसँग कुरा गरिसके पछाडि उहाँको परिवारले उहाँलाई जान दिनुभयो।
So I started attending the preparation meetings for that trip.
अनि त्यो यात्राको लागि उहाँले आफूले आफैलाई तयार पार्न थाल्नुभयो।
But then fear started creeping into my mind.
तर के भयो त, उहाँको हृदयमा डर गुनगुनाउन थाल्यो।
I was afraid of leaving my family,
किन? उहाँ आफ्नो परिवारलाई छोड्नको लागि एकदमै भयभीत हुनुभयो।
Afraid of being away from my home,
अनि उहाँ घरबाट टाढा हुनको लागि पनि एकदमै त्रसित हुन थाल्नुभयो।
And afraid of how much it was going to cost because I had no money at the time.
त्यति मात्र होइन, उहाँसँग पैसा एकदमै कम थियो। पैसाकै कारणले गर्दाखेरि पनि उहाँ तर्सिनु भएछ।
And due to this fear, I backed out of the trip.
अनि जस कारणले गर्दाखेरि, यो डरको कारणले गर्दा उहाँ त्यो सेवकाईमा जानु भएन।
It became one of my biggest regrets in life.
उहाँको जीवनमा सबैभन्दा एउटा कुरालाई यदि समाउने हो भने, यो रिग्रेटहरूको मध्ये यो एकदमै ठुलो रिग्रेट उहाँको जीवनमा भयो।
I let that regret grow, and it caused a wedge in my relationship between me and God.
यो कुराले गर्दाखेरि परमेश्वरको सम्बन्ध र उहाँको सम्बन्धमा रिग्रेट कुराहरू आएको उहाँले महसुस गर्नुभयो।
Due to that, I started making excuses as to why I didn't want to go to church.
जस कारणले गर्दाखेरि उहाँले अब मण्डली जानै छोडिदिनु भयो, यो रिग्रेटको कारणले गर्दा।
And it took years before I started going again.
धेरै वर्ष उहाँ मण्डली जानै छोड्नुभयो अनि पछि जान थाल्नुभयो।
One of the things that helped me get over this was the story of Peter.
एउटा कथा जसले उहाँलाई सहायता गर्यो, जुन कथा हो पत्रुसको।
Peter walked next to Jesus while he was on the earth.
जब येशू ख्रीष्ट यो पृथ्वीमा हुनुहुन्थ्यो, पत्रुस येशू ख्रीष्टसँगै हिँड्ने गर्थ्यो।
Yet, when Jesus was crucified, Peter denied even knowing him.
तर पत्रुसले येशू ख्रीष्टलाई क्रुसमा टाङ्नुभन्दा अगाडि येशू ख्रीष्टलाई नकारेको कुरा हामी बाइबलमा थाहा गर्न सक्छौँ।
But even after that, God was able to use Peter to spread the name and word of Jesus throughout the world.
यद्यपि यसको बावजुद पनि परमेश्वरले आफ्नो सेवकाई वृद्धिको लागि पत्रुसलाई प्रयोग गर्नुभएको छ।
So if God is able to use someone that walked with him and denied him,
परमेश्वरले यस्तै दुई पक्षकै व्यक्तिहरूलाई प्रयोग गर्न चाहनुहुन्छ, जो उहाँसँग हिँड्छ वा उहाँसँग नकार्नेलाई पनि उहाँको राज्यको लागि काम गराउन चाहनुहुन्छ।
Then there is nothing that you can do that would separate you from him.
अनि यस्तो केही कुराहरू हाम्रो जीवनमा छैन, जुन कुराहरूले परमेश्वरको प्रेमबाट हामीलाई टाढा बनाउन सक्छ। किन? किनकि न मानिसको युक्ति न शैतानको युक्तिले पनि उहाँको हातबाट हामीलाई खोसेर लान सक्दैन।
Don't let fear and guilt cause a division between you and your faith.
डर र यो विभिन्न कुराहरूले आफूमा विभाजन ल्याउनमा, आफ्नो विश्वासदेखि विभाजन ल्याउन नदिनुहोस्।
Thank you.
धन्यवाद। उहाँलाई पनि ताली बजाइदिनुहोस्।
Greetings from America.
येशूको नाममा सबैजनालाई जय मसीह, अमेरिकाबाट जय मसीह।
So when I was growing up, we used to make my dad cookies every week, and we would take some of them to work with him every day.
उहाँ जब बढ्ने क्रममा उहाँको बुबाको लागि उहाँले कुकिजहरू बनाइदिनुहुन्थ्यो, जुन उहाँको बुबाले लिएर जानुहुन्थ्यो।
One day I was helping my mom make the cookies, and while We were mixing the dough, she got a phone call.
अनि एक दिन चाहिँ के भएछ भन्दाखेरि उहाँको मम्मी र उहाँ मजाले मिलेर त्यो कुकिज बनाउनको लागि मैदालाई मुछ्दै हुनुहुन्थ्यो। उहाँको आमाको मोबाइलको घन्टी बज्यो, फोन आयो।
So my mom went out of the room to talk to whoever it was that was calling her.
अब उहाँको मम्मीले चाहिँ के गर्नुभयो भन्दा बाहिर निक्लिएर त्यो फोन उठाउनको लागि जानुभयो कोठा बाहिर।
And I was left with the cookie dough.
You were left alone.
Yeah.
उहाँ चाहिँ अब त्यो मैदा मुछ्नमा एक्लै पर्नु भएछ।
I decided to take just a small bite of the cookie dough.
अनि उहाँले चाहिँ एउटा सानो मात्र त्यो मैदाको उहाँले छिनाल्नु भयो, अलग गर्नुभयो।
Then I took another and another.
अनि फेरि अर्को पनि, फेरि अर्को पनि।
I ended up eating about half of the cookie dough.
अनि उहाँले चाहिँ त्यो जुन कुकिज बनाइयो, त्यो कुकिज पनि अब आधी जति त उहाँले खाएरै भ्याउनु भयो।
When my mom came back, she looked at the bowl of the cookie dough, then she looked at me.
जब उहाँको मम्मी आउनुभयो, फोन उठाएर आइसके पछाडि त्यो बलमा हेऱ्यो, कुकिज त सबै घटेको पो देख्नुभयो। अनि उहाँलाई हेर्न थाल्नु भएछ।
"Did you eat some of that cookie dough?" she said.
उहाँको मम्मीले यही भन्नुभयो, के तिमीले यसमा भएको कुकिजहरू खायौ?
I decided in that moment I was going to lie to my mom, so I said no.
अनि उहाँले यही महसुस गर्नुभयो कि के मैले मम्मीलाई अब झुट बोलौँ कि के गरौँ, नाइ भन्नुभयो।
My mom didn't say anything, and we started forming the balls of the cookie dough to bake.
अनि जस कारणले गर्दाखेरि उहाँको मम्मीले त्यो समयमा उहाँलाई केही भन्नु भएन अनि त्यो कुकिज बनाउन थाल्नुभयो।
I felt terrible, and after a couple of minutes, I started to cry.
अनि केही समय बितिसके पछाडि उहाँ त रुन थाल्नुभयो।
I told her through my tears, I ate some of the cookie dough.
उहाँ रुँदै यही भन्नुभयो, त्यो जुन मैदा, के अरे यो कुकिज बनाउन राखिएको थियो, अलिअलि त मैले त खाइसकेको थिएँ।
I'll never forget what my mom said.
उहाँको मम्मीले यही कुरा भन्नुभयो जुन उहाँले जीवनभरि नै बिर्सिनु हुँदैन।
She simply replied to me, "I know."
उहाँले उहाँलाई यही उत्तर दिनुभयो, मलाई थाहा छ।
My mom knew that I had lied to her, but she waited for me to confess that to her.
उहाँको आमालाई पहिल्यै थाहा थियो कि उहाँले झुट बोल्दै हुनुहुन्छ भन्ने, तर उहाँको मम्मीले यही चाहनुहुन्थ्यो सहज रूपमा उहाँले नै स्वीकारेर मैले गल्ती गरेको छु भन्ने महसुस गरोस्।
That's how it is with God.
त्यो नै ठ्याक्क परमेश्वरसँग पनि हुन जान्छ।
He already knows our sins,
परमेश्वरलाई पहिल्यै थाहा छ हाम्रो पापहरू,
but He's waiting for us to confess those sins to Him and to ask Him for His forgiveness.
त्यसरी नै परमेश्वरले पनि हामीमा यही चाहनुहुन्छ कि हाम्रो पाप स्वीकारेर परमेश्वरसँग समर्पण गरेर पश्चाताप गरेको उहाँ चाहनुहुन्छ।
He's extending love and forgiveness to each of us.
उहाँले क्षमा अनि त्यस पछाडि प्रेम हामी समक्ष तन्काएर हामीलाई दिनुभएको छ।
We have to make the decision to just accept that gift.
अब हामीले निर्णय गर्नुपर्ने हुन्छ, त्यो उपहारलाई हामीले स्वीकार्नुपर्छ।
1 John 1:9 says, if we confess our sins,
पहिलो यूहन्ना 1:9ले भन्छ, यदि हामीले पापलाई स्वीकार्छौँ भने
He's faithful and just to forgive us our sins and to cleanse us from all unrighteousness.
अनि हाम्रो हरेक अधर्मबाट उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ अनि उहाँले शुद्धिकरण, शुद्ध गर्नुहुन्छ।
God does all the work. We just have to be willing to accept that gift.
अनि अब के हो, हामीले त्यो गिफ्टलाई स्वीकार्नु पर्यो। सबै काम परमेश्वरको हो।
In John 3:16, we read, "For God so loved the world that he gave his only begotten Son, that whosoever believes in him will not perish but have eternal life."
यूहन्ना 3:16ले यही भन्छ कि परमेश्वरले यस्तो संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
Today, we all have a choice.
अहिले आजको दिनमा हामीसँग निर्णय गर्ने कुरा छ।
Will we accept the gift that God is offering?
के हामीले परमेश्वरले जुन हामीलाई उपहार दिनुभएको छ त्यसलाई हामीले स्वीकार्छौँ?
Thank you all.
धन्यवाद, उहाँलाई पनि ताली बजाइदिनु। आज हामीले थाहा गर्यौँ एकताको विषयमा पनि ज्याकले बोल्नुभयो, अनि त्यस पछाडि लाइफ स्ट्रगलको विषयमा कर्नरले बोल्नुभयो।
साथसाथै उहाँले पनि साँचो पश्चाताप अनि परमेश्वरबाटको उपहार, ओभरअल परमेश्वरको अनुग्रहलाई नै उहाँले दर्शाइराख्नु भएको थियो। अन्तिममा म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको प्रभुत्वमा दुई तत्त्व हुने गर्छ। एउटा रहेको छ कम्युनिकेबल एट्रिब्युट, एउटा रहेको छ नन कम्युनिकेबल एट्रिब्युट। अनि कम्युनिकेबल प्रभुत्व भनेको कस्तो प्रभुत्व हो भन्दाखेरि जुन मानिसमा पनि यो सर्ने गर्छ। कम्युनिकेबल डिजिज भन्ने बित्तिकै अब रुगाखोकीहरू एक अर्कामा सर्छ भने परमेश्वरको प्रभुत्व पनि मानवमा सरेको छ। अनि त्यो तत्त्वहरू के हो त भन्दा ज्वरो होइन, बरु त्यो प्रभुत्वको तत्त्व हो प्रेम हो, जुन हामीमा परमेश्वरको प्रभुत्व हामीमा पनि छ। यो प्रेम त्रिएकमै कस्तो मजाले डिस्प्ले गरेको छ। पिताले योजना बनाउनु भयो, पुत्रले योजनालाई पुरा गर्नुभयो, पवित्र आत्माले योजनालाई जारी गर्दै हुनुहुन्छ। पिताले चुन्नुभयो, पुत्रले न्याय दिनुभयो, पवित्र आत्माले शुद्धिकरणको प्रतिक्रियामा अघि लैराख्नु भएको छ। अन्तिममा म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामी यदि रुखलाई हेर्छौँ भने रुखलाई हेर्दाखेरि के देख्छौँ? हामीले दाउरा देख्छौँ पक्कै पनि। तर जब नि सिकर्मीले रुखलाई हेर्छ, उसले दाउरालाई देख्दैन, उसले बहुमूल्य कुराहरूलाई देख्छ, जस्तो महँगो फर्निचर आइटमहरूलाई। जब परमेश्वरले हामी जवानहरूलाई हेर्नुहुन्छ, उहाँले कार्पेन्टरको दृष्टिकोणबाट हामीलाई हेर्नुहुन्छ र हामीलाई पनि उहाँले बहुमूल्य रूपमा हेर्नुहुन्छ, ताकि उहाँको राज्य वृद्धिको कार्य हामीले गर्न सकोस्। आमेन। बाँकी समय म आजको सञ्चालकलाई दिन चाहन्छु, उहाँले लिनुहुनेछ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हस्, धन्यवाद। जय मसीह।
महत्त्वपूर्ण अनि महत्त्वपूर्ण वचन छरेर गइसक्नु भएको छ। हुन्छ, हामी यस समय फेरि पनि उहाँहरूलाई जोरदार तालीले हामी धन्यवाद दिनेछौँ। अझै ताली ठुलो नै, ताली अझै जोरदार। एउटा गीत गाउनुहुन्छ, हामी उहाँलाई ताली बजाएर फेरि पनि स्वागत गर्नेछौँ।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद होस्। उहाँले पनि धन्यवाद, मलाई यो समय दिनुभएकोमा। म चाहिँ आफैले रचेको गीत चाहिँ एउटा लिएर आएको छु, त्यो म गाउन चाहन्छु। मेरो भोइस त खासै त्यति राम्रो छैन, यसमा शब्द सुनिदिनु होला भन्ने म आशा गर्दछु। यो गीत चाहिँ प्रार्थनाको गीत हो, होइन? अनि खास वास्तवमा म प्रायः जसो यसरी गीतहरू लेख्ने गर्छु अनि आफ्नो हाम्रो यो मण्डलीमा म स्वागत गीत गाउने गर्छु, होइन? त्यसैले म यहाँ एउटा भर्खरै भर्खरै बनाएको चाहिँ एउटा प्रार्थनाको गीत चाहिँ बनाएको छु। हुन्छ, म सुरु गर्नेछु। हे प्रभु येशू, मेरो मनको अर्जी तिमी सुनिलेऊ। हे प्रभु येशू, मेरो मनको अर्जी तिमी सुनिलेऊ। तिम्रो भजन गाउने दाउद जस्तै मलाई बनाइदेऊ। एक तारे अनि खैँजडीको धुनमा, एक तारे अनि खैँजडीको धुनमा, तिम्रो मिठो भजन गाऊँ। हे प्रभु येशू, मेरो मनको अर्जी तिमी सुनिलेऊ।
खैरेनी नगर सङ्गतिका सक्रिय सदस्य अमन चौधरीज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। त्यसै गरी अर्को प्रदान गरिदिनु हुनको लागि म यसै खैरेनी जवान सङ्गतिका सदस्य सञ्जय चौधरीज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। उहाँहरूलाई।
हामीले थाहा गर्यो। एकताको विषयमा पनि ज्याकले बोल्नुभयो, अनि त्यस पछाडि लाइफ स्ट्रगलको विषयमा कर्नरले बोल्नुभयो। साथसाथै उहाँले पनि साँचो पश्चाताप अनि परमेश्वरबाटको उपहार, ओभरअल परमेश्वरको अनुग्रहलाई नै उहाँले दर्शाइराख्नु भएको थियो। अन्तिममा म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको प्रभुत्वमा दुई तत्त्व हुने गर्छ। एउटा रहेको छ कम्युनिकेबल एट्रिब्युट, एउटा रहेको छ नन कम्युनिकेबल एट्रिब्युट। अनि कम्युनिकेबल प्रभुत्व भनेको कस्तो प्रभुत्व हो भन्दाखेरि जुन मानिसमा पनि यो सर्ने गर्छ। कम्युनिकेबल डिजिज भन्ने बित्तिकै अब रुगाखोकीहरू एक अर्कामा सर्छ भने परमेश्वरको प्रभुत्व पनि मानवमा सरेको छ। अनि त्यो तत्त्वहरू के हो त भन्दा ज्वरो होइन, बरु त्यो प्रभुत्वको तत्त्व हो प्रेम हो, जुन हामीमा परमेश्वरको प्रभुत्व हामीमा पनि छ। यो प्रेम त्रिएकमै कस्तो मजाले डिस्प्ले गरेको छ। पिताले योजना बनाउनु भयो, पुत्रले योजनालाई पुरा गर्नुभयो, पवित्र आत्माले योजनालाई जारी गर्दै हुनुहुन्छ। पिताले चुन्नुभयो, पुत्रले न्याय दिनुभयो, पवित्र आत्माले शुद्धिकरणको प्रतिक्रियामा अघि लैराख्नु भएको छ। अन्तिममा म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामी यदि रुखलाई हेर्छौँ भने रुखलाई हेर्दाखेरि के देख्छौँ? हामीले दाउरा देख्छौँ पक्कै पनि। तर जब नि सिकर्मीले रुखलाई हेर्छ, उसले दाउरालाई देख्दैन, उसले बहुमूल्य कुराहरूलाई देख्छ, जस्तो महँगो फर्निचर आइटमहरूलाई। जब परमेश्वरले हामी जवानहरूलाई हेर्नुहुन्छ, उहाँले कार्पेन्टरको दृष्टिकोणबाट हामीलाई हेर्नुहुन्छ र हामीलाई पनि उहाँले बहुमूल्य रूपमा हेर्नुहुन्छ, ताकि उहाँको राज्य वृद्धिको कार्य हामीले गर्न सकौँ। आमेन। बाँकी समय म आजको सञ्चालकलाई दिन चाहन्छु, उहाँले लिनुहुनेछ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हस्, धन्यवाद। जय मसीह।
महत्त्वपूर्ण अनि महत्त्वपूर्ण वचन छरेर गइसक्नु भएको छ। हुन्छ, हामी यस समय फेरि पनि उहाँहरूलाई जोरदार तालीले हामी धन्यवाद दिनेछौँ। हजुर, ताली फेरि नै, ताली अझै जोरदार। एउटा गीत गाउनुहुन्छ, हामी उहाँलाई ताली बजाएर फेरि पनि स्वागत गर्नेछौँ।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद होस्। उहाँले पनि धन्यवाद, मलाई यो समय दिनुभएकोमा। म चाहिँ आफैले रचेको गीत चाहिँ एउटा लिएर आएको छु, त्यो म गाउन चाहन्छु। मेरो भोइस त खासै त्यति राम्रो छैन, यसमा शब्द सुनिदिनु होला भन्ने म आशा गर्दछु।
यो गीत चाहिँ प्रार्थनाको गीत हो, होइन? अनि खास वास्तवमा म प्रायः जसो यसरी गीतहरू लेख्ने गर्छु अनि आफ्नो यो मण्डलीमा म स्वागत गीत गाउने गर्छु, होइन? त्यसैले म यहाँ एउटा भर्खरै भर्खरै बनाएको चाहिँ एउटा प्रार्थनाको गीत चाहिँ बनाएको छु। हुन्छ, म सुरु गर्नेछु। हे प्रभु येशू, मेरो मनको अर्जी तिमी सुनिलेऊ। हे प्रभु येशू, मेरो मनको अर्जी तिमी सुनिलेऊ। तिम्रो भजन गाउने दाउद जस्तै मलाई बनाइदेऊ। एक तारे अनि खैँजडीको धुनमा, एक तारे अनि खैँजडीको धुनमा, तिम्रो मिठो भजन गाऊँ। हे प्रभु येशू, मेरो मनको अर्जी तिमी सुनिलेऊ। हे प्रभु येशू, तिम्रो
हामीले थाहा गर्यौँ। एकताको विषयमा पनि ज्याकले बोल्नुभयो, अनि त्यस पछाडि लाइफ स्ट्रगलको विषयमा कर्नरले बोल्नुभयो। साथसाथै उहाँले पनि साँचो पश्चाताप अनि परमेश्वरबाटको उपहार, ओभरअल परमेश्वरको अनुग्रहलाई नै उहाँले दर्शाइराख्नु भएको थियो। अन्तिममा म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको प्रभुत्वमा दुई तत्त्व हुने गर्छ। एउटा रहेको छ कम्युनिकेबल एट्रिब्युट, एउटा रहेको छ नन कम्युनिकेबल एट्रिब्युट। अनि कम्युनिकेबल प्रभुत्व भनेको कस्तो प्रभुत्व हो भन्दाखेरि जुन मानिसमा पनि यो सर्ने गर्छ। कम्युनिकेबल डिजिज भन्ने बित्तिकै अब रुगाखोकीहरू एक अर्कामा सर्छ भने परमेश्वरको प्रभुत्व पनि मानवमा सरेको छ। अनि त्यो तत्त्वहरू के हो त भन्दा ज्वरो होइन, बरु त्यो प्रभुत्वको तत्त्व हो प्रेम हो, जुन हामीमा परमेश्वरको प्रभुत्व हामीमा पनि छ। यो प्रेम त्रिएकमै कस्तो मजाले डिस्प्ले गरेको छ। पिताले योजना बनाउनु भयो, पुत्रले योजनालाई पुरा गर्नुभयो, पवित्र आत्माले योजनालाई जारी गर्दै हुनुहुन्छ। पिताले चुन्नुभयो, पुत्रले न्याय दिनुभयो, पवित्र आत्माले शुद्धिकरणको प्रतिक्रियामा अघि लैराख्नु भएको छ। अन्तिममा म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामी यदि रुखलाई हेर्छौँ भने रुखलाई हेर्दाखेरि के देख्छौँ? हामीले दाउरा देख्छौँ पक्कै पनि। तर जब नि सिकर्मीले रुखलाई हेर्छ, उसले दाउरालाई देख्दैन, उसले बहुमूल्य कुराहरूलाई देख्छ, जस्तो महँगो फर्निचर आइटमहरूलाई। जब परमेश्वरले हामी जवानहरूलाई हेर्नुहुन्छ, उहाँले कार्पेन्टरको दृष्टिकोणबाट हामीलाई हेर्नुहुन्छ र हामीलाई पनि उहाँले बहुमूल्य रूपमा हेर्नुहुन्छ, ताकि उहाँको राज्य वृद्धिको कार्य हामीले गर्न सकौँ। आमेन। बाँकी समय म आजको सञ्चालकलाई दिन चाहन्छु, उहाँले लिनुहुनेछ। परमेश्वरले
प्रोग्राम अनि खतम भएर, सङ्गति खतम भएर यसरी चाहिँ अनि खैरेनी युथका भाइ बहिनीहरू पनि बसेर चाहिँ यसरी चाहिँ, हेलो, ल यसरी चाहिँ खाजा खाएर आनन्द लिँदै यसरी चाहिँ ल हाम्रो भाइहरूलाई थपेर खानु है भाइ, थपेर खानुहोस् है। ल, हँ? मासु पुगेन, थप्नु जानु पर्यो नि त, होइन? थप्नु पर्यो। मासु पुगेन भने थप्ने। पूजन, थप्नु है, मासु पुगेन भने थप्नु, होइन? ल, ल, हाम्रो नानीहरू पनि, हाम्रो चर्चको झन् बहिनीहरू, नानीहरू है, यसरी चाहिँ खाएर आनन्द गर्ने। त अब यहाँ चाहिँ फेरि ल, यसरी खाँदै, ल सबैलाई, ल लाज नमान्नु है अर्जुन, लाज नमान्नु है, लाज नमान्नुहोस्, ल मजाले खानु। ल हाम्रोलाई चाहिँ अनि यसरी चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अनि बाँड्नुमा सहायता गर्नुहुने हाम्रो चर्चका, पर्सा चर्चका दिदीबहिनीहरू साथै खाएर चाहिँ फेरि यसरी हात धुलाउँदै यसरी है। ल गाइस, सङ्गति खतम गरेर हामी अब लागिरहेको छौँ। सबै आफ्नो आफ्नो बाटो है, अब घर फर्किँदै, म पनि घर फर्किँदैछु है। ल भाइहरू गयौँ है। ल जय मसीह सबैलाई। ल सबैलाई जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, बहिनी, जय मसीह सबैलाई।